रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। प्रजिता आएको छु यहाँलाई साथ दिनको लागि। वास्तवमै रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो छ शान हाम्रो। नेपाली हुनुमा गर्व गर्छौँ हामी, हिमाली हुनुमा हर्ष गर्छौँ हामी। तराई पहाड हिमाल भनिन्छ नि, हिमाल पहाड तराई कोही छैन पराई, हैन? हामी संसारको जुनसुकै कुनामा बसे पनि, जहाँसुकै भए पनि नेपाली, नेपाली दाजुभाइ। सो गुड मर्निङ, नमस्ते, सेवारो, सेउपाखा, फ्याफुल्ला, जोजोलोपा, जे जे हुनुपर्छ सबै हाम्रो राष्ट्रिय सम्पत्ति। सबैलाई तपाईँहरूको संस्कृति अनुसारको अभिवादन टक्राउन चाहन्छु। म प्रजिता, नेपालकै सुन्दर नगरी झापाको दमकबाट आज पनि हजुरलाई साथ दिनको लागि आइसकेको छु। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। मैले सुरुमै भनिसकेँ, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। जो जन्मदै जगतमा कैयौँ प्रहार आए, हारेन शान हाम्रो, जङ्गी निशान हाम्रो। के गर्नु, भोइस अफ नेपाल, नेपाल आइडलमा जाने मान्छे हो भने मूल्याङ्कन छैन, होइन? एनिवे, oasnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट हजुरलाई साथ दिनको लागि प्रजिता आउने गर्छु। हरेक बिहानी यहाँलाई साथ दिन रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको यो सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। बिहानीका कली र कुसुमसँगै तिनैका सौमारीसँगै लुकामारी गर्दै तपाईँको फेसबुक लाइभ पेज oasnepal.com मार्फत आउने गर्छ यो कार्यक्रम। ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभयो हजुर? छैन भने हातमा एन्ड्रोइड फोन छ, हाम्रो नोटिफिकेसनहरू सजिलै यहाँले पाउन सक्नुहुन्छ। सो जानुहोस् प्ले स्टोरमा र ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुहोला, यहाँलाई अनुरोध गर्न चाहन्छु। बाँकी त हाँसौँ गाउँ नाचौँ, यही हो जिन्दगी, होइन? हाँसौँ गाउँ नाचौँ, यही हो जिन्दगी, माया प्रीति साटौँ, यही हो जिन्दगी। त्यही भएर त म भन्ने गर्छु, इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, धैर्यता कहिले पनि नछोड्नुहोस्, साहस तपाईँमा सदैव रहोस्। आज भरे चाहिँ मैले यहाँलाई अपलोड गर्ने मोटिभेसनल स्टोरी अन्तर्गत म यहाँसँग सेयर गर्नेछु कि जिन्दगीमा मौका कसरी आउँछ, मौका के गरेर आउँछ तपाईँको जिन्दगीमा, किन तपाईँ अनसक्सेस हुनुहुन्छ त लाइफमा। दुईटै मात्र कारण छन् जसले तपाईँलाई असफल बनाइरहेका छन्। त्यो कारण के हो, त्यसको समाधान के हो, म आजको मोटिभेसनल स्टोरी अन्तर्गत यहाँसँग सेयर गर्नेछु। तर एकैछिनपछि त्यो भिडियो हामी दिउँसो प्रस्तुत गर्नेछौँ। आजको यो बिहानीको सोमा चाहिँ हामी राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्नेछौँ। उत्प्रेरित हुनुहोस्, जीवनमा सकारात्मक सोचको विकास गर्नुहोस्, आनन्द रहनुहोस्, प्रफुल्लित रहनुहोस्, होइन? बाँकी त बाँचुन्जेल गरौँ रमाइलो, होइन? कति आनन्दको गीत छ यो। गीत सुन्दा जिन्दगीको रियालिटी थाहा हुन्छ के। भन्छन् कोही जिन्दगी यो डुबी जाने घाम जस्तै हो, कोही भन्छन् जिन्दगी यो कर्कलाको पानी जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। के छ र हजुर मरेर लानु जिन्दगीमा? आएका थियौँ खाली हात, जान्छौँ नै खाली, बाँचुन्जेल आउन नाचौँ राग पाली, दुई वचन मिठो बोलिदेऊ, मिठो वचन बोल्दैमा के नै हाम्रो जान्छ र, मै हुँ भन्ने मान्छेले पनि खै के लान्छ र, बाँचुन्जेल गरौँ रमाइलो। हैन, मैले हिजो पनि भनेको थिएँ नि, 10मा हामीलाई खेलौनाको रस हुन्छ, 20मा जवानीको रिस चढ्छ, 30मा दाजुभाइको रिस हुन्छ, 40मा श्रीमती सम्हाल्दै ठिक्क हुन्छ, 50मा के के हुन्छ के के हुन्छ, 100 पुगेपछि घाटतिर गए हुन्छ। फेरि पनि हामी भन्छौँ जिन्दगीमा त कमाउनै सकिन, रमाउनै सकिन, खानै सकिन, पुग्दै पुगेन। यही हुन्छ हामीले दिने एन्सर। यसलाई छोडिदिनुहोस्, इन्जोय गर्नुहोस्, काम गर्नुपर्छ। सफल हुनको लागि मौका आउँछ तपाईँको जिन्दगीमा, त्यो मौकालाई कसरी पहिचान गर्ने म हजुरलाई आजको मोटिभेसनल स्टोरी अन्तर्गत भरे सेयर गर्नेछु। र साथमा तपाई असफल हुने दुईवटा मात्रै कारण जसले तपाईलाई सफल बनाउनेछ त्यसको विषयमा पनि आजको मोटिभेसनल स्टोरी अन्तर्गत हामी केही समयपछि यहाँलाई प्रस्तुत गर्नेछौँ। अब पनि हामी राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्नेछौँ। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्। हामीले बारम्बार भनिरहेछौँ, कर्म नै धर्म हो। धरतीमा जस्तो धैर्य, अग्निमा जस्तो तेज, वायुमा जस्तो वेग, आकाशमा जस्तो विराटता र पानीमा जस्तो शीतलता होस् तपाईँको जीवनमा, बालबालिकामा जस्तो निर्भयता र निडरता होस्, प्रौढमा जस्तो जोस होस्, युवामा जस्तो जोस होस्, प्रौढमा जस्तो होस होस्, सन्यासीमा जस्तो त्याग र समर्पणको भावना होस्। यति भएपछि जिन्दगी सकियो, मजाले चल्छ हजुर। यहाँ त के छ र, यहाँ संसारमा हामीले दुःखको कुरा गर्छौँ नि, गलत काम गर्नेलाई पापलाई त पखाल्ने माथि बसिरहेका छन्, त्यहाँ गएर सर्पै सर्पको गज्याङ गुजुङको भुमरीमा तपाईलाई जिउँदै लगाइदिँदा कस्तो महसुस हुन्छ होला। सम्झिनुहोस्, पाप पनि छ, पुण्य पनि छ, हिसाब किताब माथि अवश्य हुन्छ। त्यही भएर सतत कर्म गर्नुहोस्, यहाँलाई मेरो अनुरोध रहेको छ। बाँकी त म पनि मरेर स्वर्ग पुगेर आएको मान्छे होइन, अब माथि कस्तो छ त्यो त मलाई पनि थाहा छैन। फेरि तिमी कहिले गएर आयौ नि बाबा त्यो सर्पको घारीमा भनेर मलाई नसोध्नु होला। मैले यहाँ स्वर्ग नर्कको कुरा गरिरहेको छु अनि तपाईँले मलाई तिमी चाहिँ कहिले स्वर्ग पुगेर आयौ बाबा, सर्प पनि देख्यौ तिमीले, अनि आगोमा पनि हाल्दो रहेछन्, तातो तेलमा पनि डुबाउँदो रहेछ नर्कमा बाबा, त्यस्तो पनि देखेर आयो भनेर सोध्नुहुन्छ होला। त्यस्तो चाहिँ नसोधिदिनु होला, नमरी स्वर्ग देखिँदैन होइन, म पनि गएको छैन स्वर्ग चाहिँ, अब पछि जाने मेरो पनि विचार छ होइन स्वर्गको बाटोमा। Anyway, thank you so much all of you for your lovely lovely comments. कहिलेकाहीँ जोक्स पनि गर्छु है म, कमेडी गर्न मजा लाग्छ कि मलाई। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। जे भने नि जसो गरे नि, म पनि नेपाली तपाईँ नि नेपाली, जे भने पनि हुन्छ भन्नुहोस्, राम्रो नराम्रो बहुत कमेन्ट I accept है, म स्वीकार गर्न तयार छु। Thank you so much. कस्तो कुन्ती दिदीको जस्तै स्वर लाग्यो भन्नुभएको कि, भित्रैदेखि प्रफुल्लित भएर आएँ कि म फेरि। Thank you so much. म म्यासेज हेरिरहेको छु, राशिफल सकौँ है, कतिलाई ड्युटी जानुपर्ने हुनसक्छ। आज विक्रम सम्वत 2075 साल भाद्र महिनाको 21 गते बिहिबार, सम्वत सन् 2018 सेप्टेम्बर महिनाको 6 तारिक, नेपाल सम्मत 1138 विरोधकृत संवत्सर उत्तरायण वर्षा ऋतु श्री शाक्य 1940 भाद्र कृष्ण पक्ष तिथि रहेको छ। आज एकादशी 8 घडी 9 पला बिहान 9 बजेर 00 मिनट उपरान्त द्वादशी तिथि आरम्भ हुँदैछ। नक्षत्र पुनर्वसु 18 घडी 55 पला दिउँसो 1 बजेर 19 मिनट उपरान्त तृष्य योग वरियान 49 घडी 13 पला रातको 1 बजेर 26 मिनट उपरान्त परिध। आज रहेको छ चाहिँ तपाईँको कौलव रहेको छ, आनन्दीमा सिद्धि योग परेको छ। चन्द्र राशि मिथुनमा छ, 7 बजेर 43 मिनट उपरान्त कर्कट राशिमा प्रवेश गर्दैछ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ त हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। तपाईले बनाएका गोप्य योजनाहरू सार्वजनिक गर्न केही समय पर्खदा राम्रो हुनेछ भने तपाईले सुरु गर्नुभएको काममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ मेष राशि हुने मित्रहरू। त्यस्तै गरेर आज खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चिए पनि भने जस्तो नतिजा हात नलाग्न सक्छ। घर परिवार आफन्त तथा आमासँग घरायसी कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेम तथा पति पत्नीबीच सामान्य मनमुटाव बढ्ने योग रहेको छ, ध्यान दिनुहोस्। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। शुभ अङ्क 1 र 5, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
दोस्रो राशि वृष राशि। दाजुभाइ तथा छिमेकीबाट तपाईले सुरु गर्नुभएको काममा उच्च मूल्याङ्कन हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा भने जस्तो आम्दानी हुनेछ भने आर्थिक स्थिति मजबुत हुने हुँदा आवश्यकताहरूलाई परिपूर्ति गर्न सकिनेछ। अदालत तथा न्यायिक निकायबाट हुने न्याय सम्पादन तपाईकै पक्षमा हुनेछ। माया प्रेममा रमाउन चाहने जोडीहरूका लागि समयले साथ दिनेछ। छोटो दूरीको उपलब्धिमूलक व्यावसायिक यात्रा हुनेछ भने लेखन कलाको विकास हुनेछ। लेखेर आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। शुभ अङ्क 2 र 3, पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। अर्थ उपार्जनका विभिन्न स्रोतहरू फेला पार्न सकिने भए पनि समय अभावले अवसरहरू गुम्नेछन्। बोलीको प्रभाव बढ्ने भए पनि अरूको बारेमा अनावश्यक टिक्का टिप्पणी गर्नाले आफ्नो साख गुम्न सक्छ। पढाइ लेखाइमा समय दिए पनि ध्यान नदिँदा अरूभन्दा पछि परिनेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। कुटुम्ब तथा आफन्तबीच घरायसी कुरामा राय बाजिनेछ भने माया प्रेममा एकअर्कालाई विश्वास गर्न नसक्दा मनमुटाव बढ्नेछ। शुभ अङ्क 3 र 6, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। कर्कट राशि हुने मित्रहरू, आज हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पनि यहाँलाई प्राप्त हुनेछ भने आज समाज परिवर्तन गर्न जोस जाँगर बढेर आउने भो। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जाने भए, शत्रुहरू परास्त हुने भए, प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ भने बिहानको समय विदेश यात्राको प्रशस्त सम्भावना रहेको छ। शुभ अङ्क 1 र 5, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धेरै दिन भयो क्या यो खोकी लागेको, घरिघरि मात्रै लाग्छ, त्यही भएर ठिकै छ। एनिवे, यहाँहरू osnepal.com हेर्दै हुनुहुन्छ। आम सरी, घाँटी अलिकति खसखसायो है। लाइभमा हुनुहुन्छ, लाइभ हुनुको म चाहिँ यही हो कि खोके पनि देखाउनै पर्यो, काटेर अपलोड गरौँ भन्दा मिल्दैन होइन, जे छ प्रत्यक्ष जान्छ। एनिवे, लाइभ यतिखेर हेर्दै हुनुहुन्छ osnepal.com। जतिले कार्यक्रम हेर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ, कमेन्ट्स गर्दै हुनुहुन्छ, thank you so much all of you है। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। चारवटा राशिफल सकिसकेको छ, पाँचौँ राशिमा रहेको छ सिंह राशि। अब यो खोकीको लागि चाहिँ माफ माग्नु सिवाय केही पनि छैन होइन, चिसो लागेको पनि होइन, केही पनि होइन, यो गर्मी हो, गर्मीमा ज्यादा चिसो खाएको परिणाम चाहिँ हो यो है। सिंह राशि रहेको छ पाँचौँ राशि। आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखित तुल्याउनेछ भने समयमा काम नबन्नाले मान सम्मानमा कमीको महसुस हुनेछ। अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सृजना नहोला भन्न सकिन, ध्यान दिनुहोला। व्यापारको लागि बिहानको समय उत्तम रहेको छ। शुभ अङ्क 2 र 5, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ सिंह राशि हुने मित्रहरू। अब छैटौँ राशि कन्या राशिको पालो है त। I'm sorry. कन्या राशि व्यापार व्यवसायमा दैनिकभन्दा आम्दानी बढ्नेछ। ल बधाई छ है हामीलाई। आम्दानीको स्रोतहरू फराकिलो हुनेछन्। सोचेभन्दा बढी नै पारिश्रमिक पाइने हुँदा मन प्रसन्न हुनेछ। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोतको प्रयोग तथा परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। रोकिएर बसेका तथा पुराना काम बन्नाले थप उत्साही होइनेछ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुनाले सफलताका सिँढीहरू चुम्न सकिनेछ। र आजको दिन हजुरको लागि चाहिँ चाहेको वस्तु तथा इच्छित कामनाहरू पुरा हुने समय रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूको लागि आज दिन चाहिँ राम्रो रहेको छ। दाम्पत्य जीवनमा पनि एकअर्काको सहयोग लिँदै अगाडि बढ्न सकिनेछ होइन। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो तुला राशिको है त।
तुला राशि हुने मित्रहरू, मातापिताको कामबाट मन प्रसन्न हुनेछ। भने जस्तो सहयोग पाइने हुनाले दैनिक काम सहज रूपमा सम्पन्न हुनेछ। राजनीति तथा समाजसेवामा मान सम्मान प्राप्त हुनेछ भने उच्च पद तथा राज्यको सेवा सुविधा प्रयोग गरी सम्पन्न हुने योग रहेको छ। अनुशासित तथा सत्कर्म मार्फत आफ्नो साख बढाउन सकिनेछ। व्यापारमा लगानी गरी रोजगारीका अवसरहरू सृजना गर्न सक्नुहुनेछ। माया प्रेममा नजिक भई आफ्नो भावना साटासाट गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने आज हजुरलाई 3 र 4 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। बाहिर एकदम धुमिएको छ, यसपालि भदौ भए पनि झरी परेको छैन है, यतातिर भेल पनि आएको छैन। भेल त नआओस् नि जस्तो लाग्छ होइन, कति पहाडी भागतिर पहिरोहरू जान्छ कि मलाई टेन्सन लागिहाल्छ। कोसीहरूतिर प्रब्लम हुन्छ होइन, यतातिर खासै प्रब्लम नभए पनि भेल बाढी नआओस् यति चाहिँ म भन्छु। तर पनि भदौमा जुन पानी पर्नु पर्थ्यो त्यो पानी परेको छैन। मौसम चाहिँ प्रतिकूल भन्नुपर्छ होला यसलाई, प्रतिकूल भन्छ कि अनुकूल भन्छ, म कन्फ्युज भएँ यो कुरामा चाहिँ। Thank you so much हौ, thank you so much हजुरहरूको यो मायाको लागि त कति धेरै धन्यवाद दिउँ। Thank you so much जतिले प्रोग्राम सेयर गर्दै हुनुहुन्छ, I love you all है, I miss you all, I love you all। यहाँहरूको माया मेरो मुटुभरि साँचिरहेको छु म। अनि thank you so much भन्न चाहन्छु जतिले प्रोग्राम सेयर गर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, कमेन्ट्स गर्दै हुनुहुन्छ, thank you so much all of you। र राशिफलको सङ्केत र सम्भावनातर्फ छौँ हामी। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्, मैले यहाँलाई भनिरहेको हुन्छु। म लाग्दैछु अब वृश्चिक राशितर्फ। यदि हजुरको राशि वृश्चिक छ भने शरीर स्वस्थ नहुनाले दैनिक कामहरू प्रभावित हुनेछन्। कामका सवालमा विभिन्न विशिष्ट व्यक्तिहरूसँग विवाद हुन सक्छ, ध्यान दिनुहोला। आज व्यापार व्यवसायमा प्रशस्त समय दिए पनि आम्दानी कम हुनेछ। सरकारी काममा सेवा प्रवाह गर्नेहरूले समयमा काम नगर्दिनाले विभिन्न अवसरहरूबाट वञ्चित हुनुपर्नेछ। माया प्रेममा एकअर्कालाई अविश्वास गर्नाले केही समयका लागि टाढिनुपर्ने हुन सक्छ। धार्मिक तथा सामाजिक कार्यमा सहभागी भई समाजको काम गर्ने वातावरण बनेर जानेछ। शुभ अङ्क 4 र 8, पूर्व दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवाद सृजना हुनेछ। नयाँ काम गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिन सकिनेछ भने वित्तीय क्षेत्रमा गरिएको लगानी भने फस्टाएर जानेछ। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पनि पछि परिनेछ। शुभ अङ्क 3 र 6, दक्षिण दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। समयमा काम बढ्ने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण बन्नेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने व्यापारकै सिलसिलामा रमाइलो यात्रा हुनेछ। पढाइ लेखाइमा खर्चिएको समयबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिनेछ भने घर परिवार तथा आफन्तसँगको सम्बन्धमा सुधार भएर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। शुभ अङ्क 1 र 7, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशिको पालो। लगनशील तथा इमान्दारितापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकिनेछ। कुम्भ राशि आर्थिक रूपमा सबल हुने समय रहेको छ। विशिष्ट व्यक्तिहरूको सङ्गतले राम्रा तथा परिणाममुखी काम गर्न सक्नुहुनेछ। तपाईँको वरिपरि भएका प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्न सक्नुहुनेछ भने विवादित विषयहरूको निर्णय तपाईँको पक्षमा आउनेछन्। अध्ययन तथा अध्यापनमा थोरै समय दिँदा पनि राम्रो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरूबाट थप हौसला प्राप्त हुनेछ। व्यापार व्यवसायमा सदाभन्दा आम्दानी बढी हुनेछ भने माया प्रेमको गाँठो पनि कसिलो भएर जानेछ। 2 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने मित्रहरू खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। समयको र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछ। काममा अप्रत्याशित बाधा व्यवधान आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ, ख्याल गर्नुहोला। अध्ययन अध्यापनमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइहरूभन्दा पछि परिनेछ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ। माया प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय मित्र टाढिने तथा पति पत्नीबीच घरायसी कुरामा विवाद बढ्न सक्छ। शुभ अङ्क 3 र 6, उत्तर दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ।
राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तित गर्नुहोस्। मैले हजुरलाई बारम्बार भनिरहेको छु, कर्म नै धर्म, कर्म नै जीवन, कर्म नै जगत होइन। कर्मैद्वारा हामीले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्छौँ। बाँकी त मैले यही भनिरहेको हुन्छ, हामी मान्छेको जातै यस्तो हुन्छ कि के हुन्छ, मैले अस्ति पनि भनेको थिएँ नि, गजबको एकता देखेको छु मैले, जिउँदोलाई लडाउन र मरेकोलाई उठाउनको लागि। हो कि होइन भन्नुहोस् त? हामी आफ्ना साथीभाइहरू कोही अगाडि बढिरहेका छन्, कोही चाहिँ केही अगाडि बढ्न खोजिरहेछ भने कसरी हुन्छ उसलाई लडाउँ। नेपाल भारतमा मात्र हुन्छ है यस्ता कुराहरू, विदेशतिर खासै हुँदैन। साथीभाइलाई नेपाली हामी बिचमा मात्रै हुन्छ क्या। कस्तो मानसिकताबाट गुज्रिरहेका छौँ हामी कि अर्काको राम्रोपनले हामीलाई ईर्ष्या हुन्छ, जलन हुन्छ। यही नै हाम्रो सबैभन्दा नराम्रो पक्ष हो। चाहे त्यो समाजसेवीको नाममा भइरहेको होस् अथवा राजनैतिक व्यक्तित्वको नाममा भइरहेको होस्, चाहे हाम्रो आफन्तको होस्, छिमेकीको होस्, हामीलाई अर्काको उच्च पदस्थताले जलन गराउँछ। साथीले पैसा कमायो, साथी विदेश गयो भने हामीलाई पिर पर्छ, ऊ विदेश जान्छ, पिर तपाईँको मनलाई किन? तपाईँको साथी राजनैतिक व्यक्तित्व बन्छ, प्रधानमन्त्री बन्छ, राष्ट्रपति बन्लान्, तर पीडा तपाईँलाई हुन्छ। राष्ट्रपति त ऊ बन्छ, पीडा तपाईँलाई किन? ऊ त खुसी छ, दुःख आफ्नो मनलाई किन दिनु? रुन्छ त तपाईँको मन, पीडा त आफूलाई हुन्छ नि। भनेपछि अर्काको बारेमा हामी किन सोच्छौँ? सोच्न छोडिदिनुहोस्, सोच्न छोडिदिनुहोस् अर्काको बारेमा। यदि जीवनमा तपाईँ सुखी खुसी हुन चाहनुहुन्छ भने सिर्फ मात्र सिर्फ तपाईँको बारेमा सोच्नुहोस्, सोच्नुहोस्। तपाईँलाई कसैलाई पनि केही गरेर देखाउनु छैन, तपाईँलाई कसैलाई पनि केही भनेर देखाउनु छैन, अर्को के भयो तपाईँलाई केही पनि मतलब छैन। बस तपाईँ तपाईँ हो, तपाईँलाई तपाईँ भएर बाँच्नु छ। यही कुरा मात्र मनन गर्नुहोस् यदि जीवनमा खुसी हुन चाहनुहुन्छ भने। थाहा छ, जिन्दगीमा झुक्न सिक्नुहोस्। नझुक्ने त लास मात्रै हुन्छ हजुर। लासलाई जति झुकाउन खोज्नुहोस् झुक्दैन त्यो लास, तर तपाईँ झुक्नुहुन्छ भने भरिएर आउनुहुन्छ। इनारमा पनि बाल्टी झुकेरै पस्नुपर्छ पानी भरिएर आउन। सिधा पस्ता त इनारबाट पानी भरिएर आउँदैन बाल्टीमा हजुर। यही हो जीवनको यथार्थता। हामी अचम्मका छौँ। म कहिलेकाहीँ हामी भेडा छौँ भनिरहेछौँ, हामी भेडा नै छौँ, हामी त्यस्तै छौँ, एकोहोरो टाइपका छौँ। कसैले केही भनो सुझ न बुझ, आफ्नो दिमाग नलाइकन ब्ल्याङ ब्ल्याङ बोलिदिन्छौँ होइन। सामाजिक सञ्जाल पनि एउटा अश्लीलताको भाँडो भइरहेको छ। हामी जसलाई जे मन लाग्यो त्यही भनिदिरहेछौँ। अस्ति रवि दाईले एउटा प्रोग्राममा भनिरहनु भएको थियो कि अहिले एकदमै धेरै ब्याड वर्ड्सहरू आइरहेछ विदेश केटाहरूले केटीहरूले। मैले पनि थोरै यहाँबाट हजुरलाई इन्फर्मेसन छोड्न चाहेँ, दाईको भनाइमा आधारित रहेर यो रियालिटी पनि हो। मलाई पनि कतिपय त्यो विदेशको आइडीहरूबाट चाहिँ यस्तो उस्तो यति पैसा दिन्छु यस्तो उस्तो भनेर म्यासेजहरू आइरहेको हुन्छ। अब इभन मलाई त थाहा छ त्यो फेक हो भनेर म एक्सेप्ट गर्दिनँ, ब्लक हानिरहेको हुन्छु होइन। त त्यस्तो भइरहेको हुन्छ अनि बोल्नुहुन्छ, भोलि तपाईँलाई ह्याक गरिरहेको हुन्छ, तपाईँलाई उसले ह्याक गरिरहेको हुन्छ होइन। अनि अश्लीलता देखाइरहेको हुन्छौँ हामी कि फेसबुकको माध्यमबाट, भिडियोबाट, स्काइपबाट नग्नताले भरिएका भिडियो च्याटहरू नगरौँ होइन। त्यसले भोलि चाहिँ ब्ल्याकमेलिङको अवस्था सृजना गर्छ, तपाईँको आत्महत्या गर्नुपर्ने बाध्यता पनि सृजना हुनसक्छ। यो रियालिटी हो। दाजुभाइ दिदीबहिनी दुवैजनाको लागि एकदमै सजग हुन आवश्यक छ। जसले पाए जस्तो पाए त्यसरी बोल्छ भने त्यस्तो मान्छेसँग सङ्गत नगर्नुहोस्। सही तरिकाले सामाजिक सञ्जालको प्रयोग गरौँ होइन। सामाजिक सञ्जाललाई एकदम भल्गर नबनाऊ क्या। यो चाहिँ चाहिने भन्दा बेसी मिसयुज भइरहेको छ, यसलाई चाहिँ रोक्नुपर्छ तपाईँ हामीले। बाँकी त यस्तै रहेको छ जिन्दगीमा। जहिले पनि यो काम क्रोध लोभ मोह अहङ्कार त्यागिदिनुहोस्, अर्काको प्रगतिदेखि जल्न छोडिदिनुहोस्, आफू आफैसँग जल्नुहोस्, आफू आफैलाई राम्रो बनाउने प्रयास गर्नुहोस्। तपाईँ जीवनमा पर्फेक्ट हुन सक्नुहुन्छ, तपाईँले जीवनमा हरेक कुरा एचिभ गर्न सक्नुहुन्छ। अर्काले कति वर्षौँ मेहनत गरेर काम गरेको हुन्छ, हामी देख्दा ओहो त्यसले त प्रगति गरी, फलानुले त यस्तो गर्यो भन्छौँ, तर उसले 30-40 वर्षदेखिको आफ्नो जीवन समर्पण गरेको हुन्छ त्यो ठाउँमा, हामी त्यो कुरालाई याद गर्दैनौँ। त्यसैले सिम्पल रूपमा लिनुहोस् क्या, जिन्दगीलाई आनन्द तरिकाले जिउनको लागि सिम्पल रूपमा लिनुहोस्। झरी पर्दैन भनेको बाहिर पानी पर्न थाल्यो, रिमझिम रिमझिम पानी पर्यो खालको छ बाहिर, एकदमै सिमसिमे पानी परिरहेको छ होइन। रमाइलो छ, यस्तै हो जिन्दगी जिउनुहोस् है आनन्दमय तरिकाले। अहिले भरे दिउँसो म मौका कसरी आउँछ तपाईँको जिन्दगीमा, पहिचान कसरी गर्ने, दुईवटै मात्र कुरा छन् जसले तपाईँलाई जीवनमा असफल बनाइरहेको छ। कसरी चाहेको कुरा एचिभ गर्न सकिन्छ, म हजुरलाई त्यो कुरा प्रसारण गर्नेछु आजको भिडियोमा। हार कहिले पनि नखानुहोस्। मलाई पनि प्रब्लम आउँछ, म चाहिँ थोडी न, मलाई त झन् यति धेरै टेन्सन हुन्छ, यति धेरै पीडा कि मैले यहाँ प्रोग्रामको लागि तयारी गर्नुपर्छ, दिनमा 3वटा प्रोग्राम यहाँ ओएसनेपालको लागि गर्नुपर्छ, मेरो पर्सनल च्यानलको लागि मैले भिन्दै खट्नुपर्छ, अनि मैले पार्लर खोलेको छु, विभिन्न सामाजिक संस्थामा घर परिवार सबै हेर्नु पर्यो होइन। अनि मेरो पार्लरमा अस्ति न अस्ति त मैले यत्रो धेरै लगानी गरेँ, मलाई एकदम धेरै फ्रस्ट्रेसन हुन्थ्यो क्या, ओहो मैले यत्रो धेरै लगानी गर्ने, रिसिभ गर्न सक्दिनँ, एचिभ गर्न सक्दिनँ।
भन्ने हुन्थ्यो। त्यो पनि एक प्रकारको टेन्सन हो। अहिले मेरो मुड अलिकति चेन्ज भएको छ। पार्लरसँगै मैले अन्य कुराहरूलाई जोड्न खोजिरहेको छु, आयुर्वेदिक तरिकाका औषधिहरू बनाउन खोजिरहेको छु। बिस्तारै होला नि त, होइन? म काम गर्न छोड्दिनँ, रोकिन्न भन्ने त ममा दृढ सङ्कल्प छ। हो, त्यही कुरा हजुरमा भयो भने एक दिन हजुर पनि सक्सेस हुन सक्नुहुन्छ। बाँकी त सफलता केलाई भन्छन् मलाई थाहा भएन, मान्छे सन्तुष्ट त कहिले पनि हुँदैन, तर यस्तै हो होइन, छोडिदिउँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। Bhimprasad Pun Magar, thank you so much है, thank you so much. हाम्रो विनोद शर्मा बुद्धनगरबाट हेर्दैछु भन्नुहुन्छ। सरिता तामाङ, टी सेरिङ शेर्पा, भरतराज बास्तोला, एसके लिम्बू, मिन्टु मगर, आइके पाण्डे हुनुहुन्छ। अस्ति त रुनुहुन्थ्यो त भन्दै हुनुहुन्छ। त्यो मैले एक्टिङ मात्र गरेको, तर अब कसैको मैले इमोसनलसँग खेल्ने ट्राई गरेको रहेछु भने मैले धेरै पटक यो विषयलाई लिएर माफी मागिसकेको छु। समी श्रेष्ठ धन्यवाद छ। विनोद शर्मा, ओम प्रकाश मगर, खेलमान गौतम। यस अवश्य खेलमानजी, मलाई त झन् धेरै टेन्सन थियो, तपाईँलाई भन्दा ज्यादा पीडा थियो। म एउटा त्यस्तो लेडी हो, मैले आफूले आफूलाई फुर्काएर भनेको होइन, म अति धेरै मेहनती केटी हो होइन। मैले जिन्दगीमा धेरै मेहनत गरेको छु। मैले सानोमा पनि स्ट्रगल गरेर पढेँ, 5 रुपियाँको कपीमा लेखेरै मैले एसएलसी दिएँ भन्दा पनि हुन्छ। मैले धेरै दुःख गरेँ त्यो लेभलमा पनि। मेरी आमाको प्यारो साथ थियो जसले बनीभुतो गरेर पनि हामीलाई दुई छाक खुवाएकी थिइन्। मैले कहिले पनि राम्रो लुगा किनिदेऊ आमा भनेर कहिले भनिनँ। सानो एजमा पनि आमाले दिएका कुराबाटै म सन्तुष्ट भएँ होइन। पछि गएर पनि मैले आफ्नो जीवन आफै निर्धारण गर्नुपर्ने भयो। मैले आफै स्ट्रगल गरेर चाहिँ काम गरिरहेको छु। धेरै मेहनत गर्छु म, तर मेहनत अनुसारको फल पनि पाइनँ। अस्ति मैले एकदमै ज्यादा धेरै लगानी गरेँ, मलाई अलिकति फ्रस्ट्रेसन पनि भयो सोचे जस्तो नहुँदाखेरि होइन। तर पनि अहिले मैले चाहिँ अब आयुर्वेदिक घरेलु एउटा दर्ता गरेर घरेलु उद्योगबाट उत्पादित सामानहरू उत्पादन गरौँ भन्ने सोचिरहेको छु। किनकि मैले जुन होम पार्क बनाइरहेको छु त्यसले राम्रो मार्केट लिइरहेछ र त्यस्तै मैले डन्डीफोरको औषधि, चायापोतोको भिन्दे औषधि, स्किन व्हाइटनिङको भिन्दे औषधि चाहिँ गर्ने प्रयास गरिरहेको छु। गाह्रो छ कम्पनी इस्टाब्लिस गर्नको लागि, तर पनि घरेलु सानो उद्योगमा दर्ता गरेर मसलाहरू पनि उत्पादन गरेर सानो आफ्नै कम्पनीको खोलौँ कि भन्ने एउटा फिल आइरहेछ होइन। र त्यसको लागि म काम गरिरहेको छु अहिले। पार्लर आफ्नै ठाउँमा छ, हुँदै जान्छ होइन। एउटा कुराबाट घाटा भयो, एउटा कुरामा म सक्सेस हुन सकिनँ भनेर स्टप नहुनुहोस् क्या, फेरि उठ्नुपर्छ, फेरि जाग्नुपर्छ, फेरि गर्नुपर्छ होइन। अब मैले स्टप गरेँ भने त मेरो त्यो लगानी पनि खेर गयो, अनि म फेरि जान पनि सक्दिनँ होला। जे हुन्छ राम्रैकै लागि हुन्छ भन्ने कुरा जहिले पनि म सोच्छु क्या। मैले पार्लर खोलेपछि मलाई अलिकति, म हजुरहरूसँग केही कुराहरू लुकाउँदिनँ नि, सेयर गरिरहेको हुन्छु। अलिकति फ्रस्ट्रेसन जस्तो भयो होइन, अनि त्यसपछि म बरु घुमेर आउँछु भनेर बाहिर गएँ, एउटा फ्रेस टाइपको भएर पनि आएँ। र मलाई अब म रोकिन्न, म गर्छु, फेरि पनि यो भएन भने यसरी गर्छु, यो भएन भने यसरी गर्छु भन्दैछु। अनि पार्लर पनि अब राम्रै चलिरहेछ होइन, मेरो कपडा पसल पनि छ। अब मैले चारैतिर हात हालेर पनि अलिकति अनसक्सेस भए जस्तो फिल भइरहेछ। त्यही भएर मैले तपाईँलाई भन्छु, चारवटा नाउँमा खुट्टा नराख्नुहोस् होइन, गाह्रो हुन्छ। जे पनि एउटामा लाग्नु पर्यो कि। र मैले मिडियामै मात्रै गरेको थिएँ भने म एकदमै धेरै सक्सेस हुन्थेँ। अब मिडिया पनि भयो, बिजनेस पनि भयो, मलाई अलिकति गाह्रो भएको त्यो इस्युमा पनि हुन्छ। त्यही भएर हजुर कस्तो हुन्छ भने पानी खोतल्नको लागि, पानी निकाल्नको लागि एकजनाले चाहिँ गएछ क्या, इनार खन्नको लागि गएछ। अनि एउटा ठाउँमा 50 फिट खनेछ, पानी आउँदैन। फेरि अर्को ठाउँमा 50 फिट खनेछ, पानी आउँदैन। चारवटा खाल्डो खनेछ क्या, 50 फिट 50 फिटको, कहीँबाट पानी आएन। अनि एउटा मान्छेले आयो र भनेछ के गरिरहेको भनेर, मैले यत्रो चार चारवटा 50-50 फिटको खाल्डो खनिसकेँ, कुनैबाट पानी आएन भन्दाखेरि थुक्क मूर्ख, तैँले त्यो 50-50 फिटको चारवटा खाल्डो खन्नुको साटो 200 फिटको एउटै खाल्डो खनेको थिइस् भने अघि इनारबाट पानी आइसक्थ्यो भनेर उत्तर दिएछ। त्यही हुन्छ रियलमा पनि, 50-50 फिटका खाल्डोहरू खन्दै गयो भने अनसक्सेस हुन्छ होइन। एउटै खाल्डो 200 मिटरको खन्यो भने चाहिँ 200 फिटको खन्यो भने पानी आउँछ। त्यही हुन्छ, एउटा कुरामा डटेर लाग्नुहोस्। एज my experience है, म चाहिँ न थोडी न कि होइन, मैले आफ्नो एक्सपिरियन्समा हजुरलाई बताइरहेको हुन्छु। धन्यवाद छ। अब त अरू यस्तै कुरा हो। ओम प्रकाश मगर, खेलमान गौतम, राजेश इन्दिङ्गो, भुवन पाण्डे, रेशम गुरुङ, यो सिङ्गम, प्रकाश कठेत, अमृत योन्जन, झापालीजी हुनुहुन्छ, श्रेष्ठ रमेश, गोविन्द सुशान्त कट्यात, लभ is life भन्नुभएको छ, सानु भाइ, क्युबी मगर, दिल श्रेष्ठ, अनिल खत्री राम्रो कुरो भन्दै हुनुहुन्छ, प्याराडिस परदेशी कान्छो, बाबु पराजुली, अनिल कुमार भुजेल, दुःख जसलाई पनि आउँछ नि हजुर, दुःख बिना सुखै आउँदैन, सुख बिना दुःख आउँदैन। दुःख आएकै सुख आउनुको लागि हो। चक्र खनाल, विजय श्रेष्ठ, धनबहादुर थापा, दिल्ली दङ्गाल हुनुहुन्छ, हिक्मत कुमार कुरा सही भन्नुहुन्छ, मिनु भूपाल बुढाथोकी good morning to you too, Tara Devi Manandhar, Yagya Pun, Raju Sunar, Milan KWR, Om Prakash Magar, चिनिया काजी, दुर्गा खतिवडा, खेलमान गौतम, आउनुहोस् खेलमानजी, पराजुली मन्जु, लक्ष्मी थापा, बिक्यु मगर, रूपा एन्जल, अधुरो जिनदेखि लेख्नु भएको छ, रेवत नारायण श्रेष्ठ, सपना पुन, सीता पाण्डे, पासाङ शेर्पा, दीपक सुवेदी, दुर्गा खतिवडा, इन्द्र मगर, दीपक छेत्री, म नेपाली समीर लेख्नु भएको छ। Thank you so much all of you for your lovely lovely comments। हजुरहरूको एकदमै लभली लभली कमेन्ट्सको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र आजको लागि चाहिँ कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। मैले बिदा लिएर जाने बेला भइसकेको छ। चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। आज दिउँसोको कार्यक्रममा म तपाईँलाई मौका कसरी आउँछ जिन्दगीमा, दुईवटा कुरा छन् जसले तपाईँलाई सक्सेस बनाउँछन्, त्यो के हो त्यसको बारेमा कुरा गर्नेछु। ब्युटिफुल स्टोरी लिएर आउनेछु। So thank you so much all of you। र मैले जुन जुन स्टोरीहरू हजुरसँग सेयर गरिरहेको हुन्छु त्यो स्टोरीको चाहिँ म सोचिरहेको छु अब मोटिभेसनल भिडियोहरू बनाएर म यहाँहरूलाई अपलोड गराउनेछु, हजुरहरूलाई देखाउनेछु। अब मलाई एक्टरको रूपमा स्वीकार दिनुभएको छ, thank you so much। आजको लागि चाहिँ ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई thank you so much। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। जतिले सेयर लाइक कमेन्ट गरिरहनु भएको छ हार्दिक आभार। ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभयो छैन भने ओएस नेपाल एप्लिकेसन प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोस्। हामी सजिलै यहाँलाई नोटिफिकेसन दिनेछौँ, हजुरलाई हाम्रो कार्यक्रमहरू आएको थाहा हुनेछ, एकदमै इजी हुनेछ, हजुरले पर्खेर बस्नु पर्दैन। हजुर जुन ठाउँमा भए पनि हामी आयौँ है भनेर घन्टी बजाउनेछौँ। सो यस ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुहोला। प्रोग्राम जति सक्दिनुहुन्छ माया गर्नेहरू सेयर गरिदिनु होला। आजको लागि प्रजिता आज्ञा चाहन्छु, आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।